आजको यस साप्ताहिक सत्सङ्गमा उपस्थित रहनुहुने पूजनीय माता पिताजी, सम्पूर्ण साहेब माई साहेब, नेमी प्रेमी भक्तजनहरू, यहाँहरू सम्पूर्णको पवन चरण कमलमा मेरो अन्तस्करणदेखि नै प्रेममय बन्दगी राख्न चाहन्छु। र साँच्चै नै हामीले निकै निकै मार्मिक भजन सत्सङ्गहरू हामीले श्रवण गरिसकेका छौँ र पक्कै पनि हामी भित्रबाट एकदमै शान्ति आनन्दित भइसकेका छौँ। ओजस्वी सत्सङ्ग भजनको निकै लाभ आनन्द उठाइसकेका छौँ र यसको साथसाथै आजको यस साप्ताहिक सत्सङ्गको आयोजना गर्नुहुने पूजनीय देवान श्री लीला साहेबज्यू र उहाँको सम्पूर्ण दिव्य परिवारमा पनि जो आजको यस साप्ताहिक सत्सङ्गको आयोजना गरिदिएर हामीलाई यस सत्सङ्गको लाभ गर्ने जुन मौका दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आज यही सत्सङ्ग भजनकै कुराहरूलाई जोडेर म आफ्नो केही विचार अथवा सद्गुरुको वाणीहरू हजुरहरू समक्ष राख्ने कोसिस गर्नेछौँ। हामीले हरेक भजन सत्सङ्गमा हामीले मन मायाको विषयमा हामीले धेरै नै सुन्यौँ। वास्तवमा आज हामीलाई हाम्रो यो निज आत्मा स्वरूपबाट कसले हामीलाई विमुख गराइरहेको छ त? हामी आफ्नो निज आत्माको अनुभूति हामीले किन गर्न सकिरहेको छैनौँ त भन्दाखेरि यसको उत्तर हाम्रो पूजनीय पिताजीको भजनबाट हामीले धेरै पायौँ पनि। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यो हिसाबले गर्दाखेरि आजको सम्पूर्ण भजन सत्सङ्गको सारांशलाई सद्गुरु कबीर साहेबले बीजकमा एक पद गाउनुभएको छ। सद्गुरु कबीर साहेबले बीजकमा के भन्नुभयो भने, मांस फैलाके गिद्ध रखबरिया। यदि चाहिँ हामीले 2-4 किलो मासु चाहिँ कुनै ठाउँमा थुपारिदिउँ र गिद्धलाई चाहिँ त्यो मासुको सुरक्षा गर, रखबारी गर भन्दाखेरि के त्यो गिद्धले त्यो मासुको सुरक्षा गर्छ होला? गर्दैन नि त। त्यस्तै प्रकार चाहिँ हाम्रो जीवनमा पनि जो हाम्रो निज आत्मा स्वरूप छ, त्यो स्वरूपबाट चाहिँ हामीलाई केले विमुख गराइरहेको छ त भन्दाखेरि बिल्कुल हुबहु जसरी गिद्धले मासु भेट्दाखेरि उसले मासुको सुरक्षा गर्न सक्दैन, त्यस्तै प्रकारले चाहिँ हुबहु हामी पनि आफ्नो निज स्वरूपबाट विमुख भइरहेका छौँ। हामी आत्माको ज्ञानबाट विमुख भइरहेका छौँ। तब भन्दाखेरि सद्गुरु कबीर साहेबले यो बाणीमा कस्तो खालको उलट ज्ञान हामीलाई छोड्नुभयो भन्दाखेरि गिद्ध के हो त? गिद्ध भनेको इच्छा हो, वासना हो, काम हो, क्रोध हो। यो गिद्ध रूपी चिजले चाहिँ हामीलाई के गर्यो, हाम्रो आत्माको ज्ञानबाट हामीलाई विमुख गरायो। अझ सद्गुरु कबीर साहेबले बीजकमा यसलाई कसरी प्रस्ट्याउनु भयो भने, भाइ रे गैया एक बिरन्ची दियो रे। तब सद्गुरु कबीर साहेबले के भन्नुभयो, हे भाइ, हे साधु, हे सन्त, गैया एक बिरन्ची दियो रे। यहाँ भन्नुभयो कि बिरन्ची भनेको जो सृष्टिकर्ता, जो सृष्टिकर्ताले चाहिँ हामीलाई एउटा गाई दिनुभयो अरे। चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे सिख होस्, चाहे इसाई होस्, चाहे जैन होस्, चाहे जोसुकै होस्, चाहे प्रणामी होस्, चाहे निजानन्दी होस्, चाहे कबीरपन्थी होस्, त्यो सबैलाई चाहिँ एउटा गाई दिनुभयो अरे सृष्टिकर्ताले। कस्तो खालको गाई दिनुभयो भन्दा इच्छा रूपी गाई दिनुभयो, काम क्रोध रूपी गाई दिनुभयो। भाइ रे गैया एक बिरन्ची दियो रे।
अब सद्गुरु कबीर साहेबले अर्को पदमा के जोड्नुभयो भने, हो तपाईँ हामीलाई काम छ, क्रोध छ, विषय छ, वासना छ, मन छ, माया छ, अष्टाङ्गी छ, लोभ छ, लालच छ, तर यो हुँदा हुँदै पनि तपाईँ हामीले चाहिँ सन्तुलित जीवन जिउन सक्छौँ अरे। अब कसरी तपाईँ हामीले सन्तुलित जीवन जिउन सक्छौँ त? अब यो सन्तुलित जीवन जिउनको लागि चाहिँ तपाईँ हामी उही ज्ञानी पुरुष, जो आत्मा ज्ञानी पुरुष छ, जो सन्तजन छ, उसको शरणमा तपाईँ हामी जानु पर्यो। त्यो भएर दोस्रो पदमा सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि गैया भार अभार भौ भारी। अब जुन गाई छ, जुन इच्छा रूपी गाई छ, जो तृष्णा रूपी गाई छ, अब यो चाहिँ फेरि भार छैन अरे। अब कसरी भार छैन भन्दाखेरि तपाईँ हामी जति पनि यहाँ उपस्थित छौँ, तपाईँ हामी माछा मासु जाँड रक्सी चुरोट बिडी तम्बाकु खान्छौँ, खाँदैनौँ नि त, होइन? हाम्रो लागि यो के भार छ त छोड्न? हामीले छोडी नै राखेका छौँ नि त। यो छोड्न हाम्रा लागि कुनै पनि भार छैन, किनकि हामीले जाँड रक्सी माछा मासु तम्बाकु बिडी चुरोट सबै छोडिसकेका छौँ। तर जसले यसलाई छोड्न सकेको छैन, जसले मासुको भक्षण गरिरहेको छ, जसले मदिरा सेवन गरिरहेको छ, जसले बिडी चुरोट सिगरेट खाइरहेको छ, उसका लागि चाहिँ फेरि के भयो? त्यो भार भयो। मैले सुनेको छु, म आफूलाई पनि काममा कति साथीभाइहरूले के भन्नुहुन्छ भने, तपाईँ यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा चाहिँ कसरी यो जाँड रक्सी माछा मासु छोड्नुभयो, हामीलाई पनि सिकाइदिनुहोस् न भन्नुहुन्छ। अब म कहिलेकाहीँ भन्छु उहाँहरूलाई, आउनुहोस् न सत्यको शरणमा, सन्तको शरणमा आउनुहोस् भन्छु, फेरि उहाँहरू सुन्नुहुन्न, होइन? अब कसरी छुट्छ त त्यो आदत? हामी काहीँ शरणागति हुनु पर्यो नि त त्यो आदत छुडाउनको लागि। भनाइको मतलब सद्गुरुले तपाईँ हामीलाई के सम्झाउनु भयो भन्दाखेरि, गाई भारी छैन अरे, चाहे इच्छा होस्, चाहे विषय होस्, चाहे वासना होस्, चाहे मन होस्, चाहे लोभ होस्, लालच होस्, यो भार छैन अरे। कसका लागि? जो आत्मा ज्ञानी छ उसका लागि। फेरि अरूका लागि त के भयो? भार भयो। फेरि यो छोड्न त चाहन्छन् तर सक्दैनन्, होइन? सत्यको शरणमा आउन सक्दैनन्। यो कुरा चाहिँ तपाईँ हामीलाई सिकाउनु भयो, गाई कुनै भार छैन। अब गाई भार अभार भौ भारी, जसलाई चाहिँ त्यो आत्माको स्वरूप, जसले आत्माको ज्ञान जानेको छ, जो उस पारस, जो सत्य पारससँग परख गरेको छ, उसको लागि छोड्नको लागि कुनै पनि चिज भार छैन। अब हामी फेरि दोष दिन्छौँ, मन छ, माया छ, यो छ, त्यो छ। अब यो सबै भनेको चाहिँ हामी पन्चिने, त्यो कदमबाट पन्छिने मात्रै एउटा बहाना हो अरे। हामी जति पनि गाउँछौँ, जति पनि यो मनले यस्तो गरो, तृष्णाले, आशाले छोडेन, लोभले छोडेन, लालचले छोडेन, यो छोडेन, यस्तो विशेषता, मन गुण विशेषतालाई तपाईँ हामीले जति नै सत्सङ्ग गाए पनि त्यसले छोड्छ त? छोड्नेवाला छैन। यो छुट्नको लागि के हुनु पर्यो? तब आत्माको ज्ञान हुनु पर्यो। नभए त तपाईँ हामीलाई दुःखले पनि छोड्दैन। मैले गत सप्ताह साप्ताहिक सत्सङ्गमा पनि भनेको थिएँ, हेर्नुहोस्, तपाईँ हामीलाई कसैले भिडाउन खोजे, नचाउन खोजे, बताउन खोजे पनि तपाईँ हामी भिड्न सक्दैनौँ, अरूलाई बताउन गर्न सक्दैनौँ, होइन? चाहे राम्रो भनौँ नराम्रो भनौँ, अर्काको कुराले तपाईँ हामीलाई दुःख पुग्दैन, ठेस पुग्दैन। जसले आफ्नो स्वरूपलाई जानेको छ। हाम्रो स्वरूप के हो? मैले बार बार भनेको छु, अब श्रीकृष्णजीले पनि तपाईँ हामीलाई बताउनु भएको छ गीतामा, हामी को हौँ? उस अखण्डी हौँ। अखण्डीको मतलब के हो? जो खण्डन हुन नसक्ने, कसैले न खण्डन गर्न सक्छ, न कसैले बोली वचनले मण्डन गर्न सक्छ, न कसैले तपाईँ हामीलाई गाली गलौज गर्न सक्छ, कसैले तपाईँ हामीलाई केही गर्न सक्दैन। हाम्रो स्वरूप के हो? त्यो अखण्ड स्वरूप हो हाम्रो। अब जबसम्म तपाईँ हामीलाई यो स्वरूपको ज्ञान हुँदैन, तबसम्म चाहिँ हामीलाई अर्काको वचनले पनि तिरोहित पार्छ। अर्काले झगडा लगाउँदाखेरि झगडा झगडा हुन्छ एकैछिनमा। अब हेर्नुहोस् है, अब अघि हाम्रो पिताजीले भजन गाउनु भएको थियो, जन्म पायौँ किन हरिनाम गाउनको लागि। अब झगडा गर्ने बेलामा हरिनाम कहाँ जान्छ? जान्छ। अब क्रोध आउने बेलामा हामीलाई ए भगवान् टिका ताला सबै लाउँछौँ हामी, अब चाहिँ झ्याली झाम्टा सबै बजाउँछौँ, हरिनाम गाउँछौँ। अब क्रोध आउँदाखेरि त्यो हरिनाम कहाँ जान्छ? जान्छ। अब त्यो छलफल गर्ने बेलामा थाहा हुन्छ, माफ माग्ने बेलामा ए हो र जाऊ, त्यतिखेर मात्रै थाहा हुन्छ। तपाईँ हामी सबैलाई चाहे टिको लाउने होस् टिको नलाउने होस् होइन, जति पनि शरणागतिमा जाने हो चाहे नजाने हो, सबैलाई यही गाईले खाइरहेको छ अरे। अब यो गाईलाई बाट कसरी वञ्चित हुने? तब सद्गुरुको शरणमा जानु पर्यो, शब्द सुरतिको ज्ञान हुनु पर्यो, आफ्नो निज आत्मा स्वरूपको ज्ञान हुनु पर्यो। अन्यथा तपाईँ हामीले सद्गुरु कबीर साहबले त के भन्नुभयो भने त्यो गाईबाट बच्नको लागि न कुनै हठयोग गरेर हुन्छ, न कुनै योग शीर्षासन गरेर हुन्छ, कुनै पनि चिज न मन्त्रै गाएर हुन्छ। अब यो मन्त्र गाएर हुन्छ भने यो संसारमा, यो पृथ्वीमा 7वटा उच्च मन्त्र छन्। 7 मन्त्र, 7 दिव्य उपदेश, यो सबै चिजलाई चाहिँ यही गाईले खाइरहेछ अरे। हेर्नुहोस् है फेरि, अब वेदको ज्ञान छ, शास्त्रको ज्ञान छ, गीताको ज्ञान छ, सम्पूर्ण चिजको ज्ञान छ, तर पनि यो गाईले खाइरहेछ। गाई कस्तो खालको गाई हो त यो? इच्छा, तृष्णा, विषय, वासना, लोभ, लालच, मोह, काम, क्रोध, लोभ, मोह, यो यस्तो खालको गाई छ कि चाहे तपाईँ हामीलाई वेदको ज्ञान होस्, गीताको ज्ञान होस्, अब प्रवचन कत्रा कत्रा महात्माहरू हेर्नुहोस् त जेलमा गएरछन्, अहिले जेलमा छन्। तपाईँ हामी गुगलमा यसो सर्च गऱ्यौँ भने कत्रा कत्रा करोडौँ फलोवर्स उनीहरूको चाहिँ चेलाहरू, शिष्यहरू हुने व्यक्तिहरू, महात्माहरू चाहिँ जेलमा छन्। के भएर त्यस्तो भयो त भन्दाखेरि गाईले खायो। कस्तो खालको गाईले खायो? तृष्णा, लोभ, लालच रूपी गाई, विषय वासनाले खाएर चाहिँ गएर जेलमा छन् कि छैनन् त आज हेर्नुहोस् त। कत्रा कत्रा ब्यासमा बसेर चाहिँ त्यो पुराण भन्ने जगतगुरुहरू उहाँहरूलाई पनि खाइरहेछ, गाईले खाइरहेछ। हेर्नुहोस्, सबैलाई खाइरहेछ। जबसम्म तपाईँ हामीलाई यो निज आत्मा स्वरूपको ज्ञान हुँदैन तबसम्म यो गाईले छोड्नेवाला छैन। कसलाई छोडेन अरे? बहुत जीव जङ्गमहरू, ऋषि मुनिहरूलाई पनि छोडेन अरे, ब्रह्मा विष्णु महेश्वरलाई त छोडेन अरे यो गाईले। हामी कथामा सुन्छौँ नि, श्री विष्णु जालन्धर रूप झालेर धरेर चाहिँ अब उहाँ अर्काको श्रीमती चाहिँ हरण गर्न जानुहुन्छ, देखेको छौँ त हामीले, कथामा सुनेका छौँ हामीले त, कथा कति सुनेको छौँ होइन, नारदले पनि छोडेको छैनन्। यो गाईले चाहिँ अब 7 पद, अघि मैले भने 7 दिव्य उपदेश, 7 मन्त्र, हेर्नुहोस् पुरै वेद सारा थोकको ज्ञान ज्ञाता हुनेलाई पनि यो गाईले छोडेको छैन। यस्तो खालको गाईको फेराफेरीमा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी आज आफ्नो आत्म स्वरूपबाट टाढा हुनु पर्यो। ल हेर्नुहोस्, यति कुरा मात्रै जान्नुपर्ने हो, नभए यो गाई भारी छैन। सद्गुरुले यति मजाले सुन्दर पाराले तपाईँ हामीलाई सम्झाउनु भयो कि नभए गैया भार अभार भौ भारी, यो गाई चाहिँ कोही भारी छैन है, यो गाई भारी छैन। कसको लागि भारी छैन? जो आत्माको ज्ञान जसलाई छ, जसले सत्यसँग परख गर्न सक्छ, सत्य वस्तुलाई जसले आफ्नो हृदयभित्र हृदयगम गर्न सक्छ र जसले आफूले आफूमा उस परमात्मालाई देखेको हुन्छ, उसलाई चाहिँ त्यो गाईले केही असर गर्दैन। नभए त हेर्नुहोस् कति हठयोगीहरू, कति कस्ता कस्ता मान्छेलाई पनि बाँध्न त खोजे अरे उनीहरूले, गाईको खुट्टा बाँध्न खोजे, मन्त्रले बाँध्न खोजे, पूजापाठले बाँध्न खोजे, तर पनि गाई यति बलियो छ कि खुट्टाले अघि किलो उखालेर चाहिँ लिएर हिँडिहाल्छ। अब तपाईँ हाम्रो सबैको जीवनमा यो गाईले चाहिँ किलै उखालेर लिएर गइरहेछ। अब यो चिजलाई तपाईँ हामीले जान्नु छ। अब कसरी जान्न सकिन्छ? यो आत्माको विशेषतालाई तपाईँ हामीले जानेर, चाहे गीताका कुराहरू तपाईँ हामी खर्लपै खाउँ, गीताको ज्ञानमा त तपाईँ हामीलाई के बताउनु भयो भने श्री कृष्णजीले चाहिँ आत्माको विशेषताको विषयमा चाहिँ तपाईँ हामीले जानकारी दिनुभयो। आज हेर्नुहोस्, आत्मा यस्तो हो त्यस्तो हो भनेर त तपाईँ हामीले त आत्माको ज्ञान त तपाईँ हामीले पाउँदैन रहेछौँ। श्रीकृष्णले गीतामै पनि बताइदिनु भयो। अर्जुनले चाहिँ कृष्णजीलाई चाहिँ सोद्धाखेरि, हे कृष्णजी, यो आत्माको ज्ञान चाहिँ कसरी हुन्छ त, लु मलाई यो चाहिँ तत्कालै बताइदिनुहोस् न त, एकचोटि त बताइदिनु। उहाँले विस्मृति भयो उहाँलाई। र सोद्धाखेरि यो त मलाई पनि थाहा छैन, सन्तको शरणमा जानुपर्छ हे अर्जुन भनेर चाहिँ सम्झाउनु भएको छ। अब हो त्यस्तो खालको सन्तको शरणमा जानु पर्यो।
नभए चाहिँ तपाईँ हामीलाई यो गाईले बाँच्न दिँदैन है। अब हामीले कबोल त गऱ्यौँ, गर्भवासमा त कबोल गऱ्यौँ। अघि हामीले भजनमा पनि हाम्रो पिताजीले चाहिँ मजाले बहुत सुन्दर पारामा चाहिँ बताउनु भयो। अब कबोल त गरियो, संसारमा आइयो, फसियो हामी, त्यो चिज विस्मृति भयो। श्रीकृष्णले जसरी अर्जुनलाई आत्माको ज्ञान दिनुभएको थियो, त्यही प्रकारले हामीले त्यो चिजलाई बिर्सिदिइहाल्यौँ। हाम्रो जीवनमा हकिकत चाहिँ यो भयो। त्यो भएर त तपाईँ हामीलाई अर्काको कुराले पनि सताउँछ, अर्काले लडाउन जुदाउन खोज्दाखेरि पनि साँच्चै हो कि क्या हो भने जस्तो लाग्छ हामीलाई। हामी त्यहाँबाट वञ्चित हुनै सक्दैन, हामीलाई गाईले सताइहाल्छ। हेर्नुहोस्, यो गाईको उपाय एउटै मात्रै छ। हेर्नुहोस्, यति धेरै बलियो छ किलो उखालेर यसले लिएर हिँडिहाल्छ। तपाईँ हाम्रो सबैको जीवनमै किलो उखालेर लिएर हिँड्छ। हामी बाँध्ने कोसिस गर्छौँ हप्तामा कहिलेकाहीँ यसो एक दुई दिन साप्ताहिक सत्सङ्गमा आएर हो है गाईलाई चाहिँ बलियोसँगले चाहिँ बाँध्नुपर्ने रहेछ भएर चाहिँ यसो सङ्कल्प त गरेर जान्छौँ। हाम्रो सङ्कल्प कस्तो खालको छ? कमजोर छ, गाई धेर बलियो छ होइन, गाई धेर बलियो भएपछि चाहिँ किलो उखालिहाल्छ, अघि दाम्लो चिलाउँछ, के के गर्छ गर्छ, सत्यानाश पार्छ। अब यही सत्यानाश त तपाईँ हामीले पारिरहेछ हो। यसको ज्ञान चाहिँ जबसम्म तपाईँ हामीलाई हुँदैन, जतिसुकै थपडी मारे पनि वेदमा हेरौँ तपाईँ हामी, शिव पुराणमा हेरौँ तपाईँ हामी, हेर्नुहोस् यो चिजलाई तपाईँ हामीले चाहिँ गुण चिजलाई चाहिँ लिनुपर्छ। नभए चाहिँ उही सद्गुरु कवीर साहेबले भन्नुभएको छ उलट बाणीमा, अब कस्तो हुन्छ अरे नभए भन्दाखेरि चाहिँ भ्यागुतोलाई चाहिँ सर्पको रखवाली गर्ने जस्तो हुन्छ अरे। भ्यागुतोलाई चाहिँ सर्पले सुरक्षा दिन्छ त, अघि अघि केलाइसक्छ अब उसले। नभए कस्तो हुन्छ अरे। हाम्रो यो सबै हाम्रो हकिकत जीवन सद्गुरुले बताइदिनु भएको छ। अब बिरालोलाई अब मुसा चाहिँ जहाजमा लगेर खोला पारी पुर्याइदिनु भने जस्तो छ। अब खोला पार तराउँछ त बिरालोले मुसा खोला पार तराउँछ हो, यस्तै भइरहेको छ अरे। यो सबै हाम्रो जीवनको कथा हो। जबसम्म यो चिजलाई हामीले जान्दैनौँ, यो इच्छा रूपी गाई, अघि बहिनीले पनि बाणीमा आशा तृष्णा नामरी ये कही गए दास कबीर हो, यो आशा तृष्णाको रूपी चाहिँ गाई, सर्प, यो बिरालो बोकेर तपाईँ हामी हिँडेका छौँ। अब यसले तार्छ तपाईँ हामीलाई, बिरालोले चाहिँ मुसालाई तार्छ त, सर्पले चाहिँ भ्यागुतालाई चाहिँ सुरक्षा गर्छ त, गर्नेवाला छैन। यो चिजलाई तपाईँ हामीले जान्नुपर्छ। जबसम्म यो चिजलाई जान्दैनौँ तपाईँ हामीले आत्मा के हो, परमात्मा के हो, हामी कहाँबाट आयौँ, मेरो मूल स्वरूप के हो, तपाईँ हामीलाई सानो बच्चाले पनि तिरोध पार्छ। अघिको स्वरूप कहाँ जान्छ जान्छ। बच्चाले पनि फ्याट्ट केही शब्द भन्दा तैँले मलाई यसो भन्ने अघि तपाईँ हामी थप्पड मारिहाल्छौँ उसलाई। हो, कसैलाई पनि छोड्नेवाला छैनौँ नभए गाई बहुत बलियो छ। यो चिजलाई तपाईँ हामीले जानौँ, मनन चिन्तन गरौँ र केवल आत्मा ज्ञानी बनौँ। तपाईँ हामी अरू चिज भर तपाईँ हाम्रो केही हुनेवाला छैन। त्यो भएर सद्गुरु कवीर साहबले धेरै बाणीमा यो चिज बाहिर छैन, केवल आफूभित्र छ। तपाईँ हामीले हृदयगम गर्ने जरुरत छ। अब जबसम्म आत्माको ज्ञान छ भने चाहिँ सारा वन चाहिँ तुलसी देखिन्छ अरे, सारा ढुङ्गालाई चाहिँ, सारा पत्थरलाई चाहिँ शालिग्राम देखिन्छ अरे आत्माको ज्ञान छ भने। किनकि परमात्मा के हुनुहुन्छ, तुलसीमा मात्रै होइन, सारा काण्ड काण्डमा, पात पातमा परमात्मा हुनुहुन्छ, सबै जग्गामा परमात्मा हुनुहुन्छ। सारा सृष्टि त परमात्माले चलाउनु भएको छ भने जुन तुलसीमा जुन चिज छ अरूमा पनि त्यही चिज छ। यति मजाले सम्झाउनु भएको छ। तर यो तुलसीमा चाहिँ त्यो चिज देख्ने, अरू बोट बिरुवामा चाहिँ नदेख्ने भइयो भने के भइयो? त्यसपछि तपाईँ हामीलाई गाईले खान्छ, अज्ञानी भइयो। आत्माको ज्ञान, जबसम्म आत्माको ज्ञान हुन्छ सारा वन तुलसी भई, सारा पत्थर शालिग्राम, त्यसरी बताउनु भयो। सब नदिया त गङ्गा भई जब दर्शे आत्म राम। जबसम्म यो आत्मामा रमण गर्ने राम, जो रमता राम हुनुहुन्छ, जसले तपाईँ हामीमा बसेर सास फेरिरहनु भएको छ, जसले तपाईँ हामीमा बसेर बोलिरहनु भएको छ, जसले तपाईँ हामीमा बसेर सुनिरहनु भएको छ, यो जिन्दा आत्मा रामलाई जबसम्म तपाईँ हामीले बुझ्न सक्दैनौँ तबसम्म जतिसुकै पूजा पाठ तिलक तपाईँ हामीले खरानी धसे पनि जे जे गरे पनि हुनेवाला केही छैन, त्यही गाईले तपाईँ हामीले पछार्छ भन्दै मेरो यो आइरहेको वचनलाई सद्गुरुको चरणमा राख्न चाहन्छु। किनभने समयको पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। भोलि नानीहरूको पनि स्कुल, सबैको काम पनि छ होला भन्दै मेरो टुटे फुटेको वचनलाई हजुरहरूले राम्रोसँगले सुनिदिनु भयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो वचनलाई सद्गुरुको चरणमा राख्न चाहन्छु। बोलिए सद्गुरु कबीर साहेबको चरण कमलमा।